अब यही क्वेसनहरूलाई कन्टिन्यू गरौँ। अब क्वेसनले अरू के के कुरो दिन्छ यहाँनिर हेरौँ है त। यहाँनिर हेरौँ, क्वेसनले भनिदियो, क्वेसनले के भनिदियो भन्दाखेरि दसैँ, क्वेसनले भनिदियो उनलाई दसैँ बोनस पनि दिइन्छ। Dashain bonus equals 2 months salary भनेर भन्यो। 2 महिनाको तलब दियो रे है त। अब अगाडि बढौँ। अब यहाँनिर के विचार गर्नु भन्दाखेरि नि एउटा कुरो विचार गर्नु। अब हाम्रो तलब, उनको एक महिनाको तलब कति छ भन्दाखेरि उनको एक महिनाको तलब त वर्षभरि 55,000 छ। तर यहाँनिर विचार गर्नु, हामीले कुन 55,000 राख्ने हो त भन्दाखेरि यो 55,000 राखेको है। यो कुरा विचार गर्नु, लेटेस्ट स्यालेरी जताततै राख्ने हो। यदि क्वेसनले एक महिनाको तलब 2 महिनाको तलब दियो भन्यो भने कुन तलब दिने भन्दा यहाँ त यस्तो खालको क्वेसनमा त दुईटा तलब हुन्छ, यहाँ त दुईटै साइडमा 55,000 छ है त। कुन 55,000 राख्ने भन्दाखेरि यता दोस्रोवाला 55,000, सेकेन्डवाला 55,000 राख्ने हो। ऊ यहाँ मैले रातो कलर लगाएको 55,000 राख्ने होइन है त। यो कुरा विचार गर्नु ल। तर जे गरे पनि किताबले चाहिँ एउटै एन्सर माग्छ, तर हामीले जहिले पनि एक महिनाको तलब भन्यो भने यो लेटेस्ट स्यालेरीलाई हामीले प्राथमिकता दिन्छौँ है त। लेटेस्ट स्यालेरीलाई जहिले पनि प्राथमिकता दिने हो। यद्यपि दसैँ त यो श्रावणदेखि वैशाख भनेपछि यो अवधिमा दसैँ पर्छ, तर यो क्वेसन सल्भ गर्दा चाहिँ लेटेस्टलाई प्राथमिकता दिने हो है त। यो कुरामा नझुक्किनु। ल अगाडि बढौँ। दसैँ खर्च भनेर मैले राखेँ है त। अब यो पिएफ कन्ट्रिब्युटेड बाई अफिसको काम गर्न बाँकी छ। दसैँ खर्च चाहिँ 2 महिनाको तलब भन्यो भनेपछि एक महिनाको तलब 55,000 थियो, इन्टु 2 गर्दाखेरि कति आउँछ त? 1,10,000 आउँछ। ल अब अरू इन्फर्मेसन, अर्को इन्फर्मेसन क्वेसनले दियो डियरनेस अलाउन्स। डियरनेस अलाउन्स कति दियो भन्दा dearness allowance rupees 2000 per month भन्यो। एक महिनाको 2000 दियो रे। जान्छ कि जाँदैन भन्दा नजाने लिस्टमा छ र छैन नि, भनेपछि जान्छ। Dearness allowance 2000 per month भनेपछि 2000 इन्टु 12 गरिदिनु, 24,000 सकिहाल्यो। अब अर्को मिटिङ अलाउन्स। मिटिङ अलाउन्स दियो रुपिज कति भन्दाखेरि मिटिङ अलाउन्स दियो रुपिज कति त भन्दाखेरि 80,000। जान्छ कि जान्न भन्दाखेरि विचार गर्नु, यदि नम्बर अफ मिटिङ दिएन भने 1 करोड पनि जाँदैन, 1 करोड भए पनि जाँदैन। हामीले के बुझ्छौँ भने यहाँ धेरै मिटिङ बसेर 80,000 कमायो होला भन्ने सोच्छौँ है त। लिमिट टेस्ट गर्नु पर्दैन यति बेला, त्यो लिमिट नै नम्बर अफ मिटिङको लागि दिएको हो। जबकि नम्बर अफ मिटिङ नै छैन भने कसरी लिमिट टेस्ट गर्नु? लिमिट टेस्ट गर्न सकिँदैन, विदिन लिमिट होला, पक्कै पनि 4वटा मिटिङ बस्यो होला, एउटा मिटिङबाट 20,000 कमायो होला भनेर मन मनै सोध्छौँ पनि यसलाई राख्दैनौँ है त। भनेपछि वर्किङ नोटमा लेखिदिनु पर्यो। वर्किङ नोट्समा हाम्रो जुन वर्किङ नोट्सहरू यता छ, वर्किङ नोट नम्बर 2 मा के लेखिदिनु भने अहिलेलाई मिटिङ अलाउन्स है त, अहिलेलाई meeting allowance rupees 25,500 मात्र लेख्नु है त। Is a final withholding payment अहिले नलेख्नु, के नलेख्नु? Is a final withholding income भनेर अहिले नै आत्तेर लेख्ने होइन, किनभने हरेक पटक अर्को पनि आइटम आउला फाइनल विथहोल्डिङ इन्कम है त। जस्तै यो क्वेसनमा 4वटा आइटम आउला, 4 पटक is a final withholding income लेख्न हामीसँग फुर्सद हुँदैन है त। त्यसले गर्दा अहिले त्यो नलेख्नु। अब क्वेसन कन्टिन्यू गरौँ। क्वेसनले अरू इन्फर्मेसन पनि दिँदैछ, ल हेरौँ है त। अब भन्दैछ loan taken from office, loan taken from office, loan taken from office है त, at loan taken from office rupees 5 lakh at 2% per annum, अनि मार्केट रेट चाहिँ कति रहेछ भन्दा, मार्केट रेट कति रहेछ भन्दाखेरि market rate is 5% per annum। ल, यसको हिसाब गरौँ त आफै। ल, हामीले के भनेका छौँ भन्दाखेरि फाइदा भयो भने स्टेप वानमा जान्छ। यहाँ विचार गर्नु है, फ्रम अफिस भनेको छ, अफिसबाट लोन लिएको छ, कति पर्सेन्टमा भन्दा माया गरेर अफिसले 2%मा दिएछ, तर ब्याङ्कतिर जाने हो भने 5% लाग्दो रहेछ। भनेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि उसलाई फाइदा कति भयो? उसलाई फाइदा 3% भयो। कतिमा फाइदा भयो भन्दा 5 लाखमा भयो। भनेपछि यो पनि जान्छ। यसलाई के लेख्नु भन्दाखेरि loan at discounted rate है त, लोन एट डिस्काउन्टेड रेट। यसको क्यालकुलेसन देखाइदिनु। 5 लाख रुपैयाँ लोन लिएको हो इन्टु कति फाइदा भयो? 3% फाइदा भयो, सिधै इन्टु 3% गरिदिने। भनेपछि कति भयो त हाम्रो? 15,000। यो पनि सकियो है त। अझ अगाडि जाउँ। ल, अब लेखौँ। ल हेरौँ है त, इन्ट्रेस्ट इन्कम रुपिज 30,000 है त, interest income rupees 30,000 from Nepal Bank Limited जान्छ त? जान्न है त, जान्न। तर विचार गर्नु, आइआरडी शब्द देखियो भने फ्रम पछाडि के हुनुपर्छ? रेसिडेन्ट इन्टिटी शब्द हुनुपर्छ। अब हेरौँ, फ्रम पछाडि रेसिडेन्ट इन्टिटी छ कि छैन? फ्रम पछाडि नेपाल ब्याङ्क लिमिटेड छ। नेपाल ब्याङ्क लिमिटेड भनेको नेपाली संस्था अर्थात् रेसिडेन्ट इन्टिटी हो, त्यही भएर चिन्ता भएन। यो जान्छ त? यो जाँदैन, यो फाइनल विदहोल्डिङ पेमेन्ट हो। अब यहाँ राखिदिउँ। यहाँ के गर्नु भने अब 3 नम्बरमा interest income is final withholding income भन्नु परेन, यहीँ कममा दिएर लेख्ने हो कि, कमा इन्ट्रेस्ट इन्कम कति? Rupees 30,000, interest income rupees 30,000 भनिदिने, अनि फेरि कममा दिने। अरू पनि त फाइनल विदहोल्डिङ इन्कम आउन सक्छ नि क्वेसनमा, त्यही भएर कममा दिने। अगाडि बढौँ। अब हेरौँ अर्को इन्फर्मेसन दियो क्वेसनले, dividend income, ए त्यो झुक्केर भएको हो। यो 25,500 भनेको चेक गर्नलाई, यहाँ ध्यान कसको छ कसको छैन भनेर चेक गर्नलाई त्यस्तो भएको है त। ल ठिक छ, ल अगाडि बढौँ। Dividend income rupees 15,000 from United Insurance। ल अब युनाइटेड इन्सुरेन्स भनेको अमेरिकाको हो भनेर सोच्दैनौँ हामीले, इन्डियाको हो भनेर पनि सोच्दैनौँ। जबसम्म केही भन्दैन यो नेपालको संस्था हो भनेर सोच्छौँ हामीले। नेपाली भइसकेपछि यो सबै संस्था नेपालमा दर्ता होस् नहोस् युनाइटेड इन्सुरेन्स मतलब छैन, यो नेपाली संस्था हो भनेर सोच्छौँ है त। अब फ्रम नेपाली संस्था भएपछि यो पनि जाँदैन, यो पनि फाइनल विदहोल्डिङ इन्कम हो। अगाडि जाउँ। अब यहाँ लेखिदिउँ comma dividend income rupees 15,000 लेख्ने है त। ल अझै अगाडि बढौँ, अलिकति अगाडि बढौँ। ल अब लेखौँ, यहाँ के लेखौँ भन्दाखेरि अझै अर्को इन्फर्मेसन छ, Agriculture income rupees 10,000 जान्छ कि जाँदैन भन्दा एग्रिकल्चर इन्कम जान्छ र एग्रिकल्चर इन्कम जान्छ त? एग्रिकल्चर इन्कम कदापि जाँदैन।
एग्रिकल्चर इन्कम जाँदैन है त। ल, कृषि प्रधान देश भनेर सोचेका थियौँ हामीले है त। 3 नम्बरमा लेखिदिनु, agriculture income is a के त? फाइनल विथहोल्डिङ होइन। Agriculture income is not an income, ट्याक्सको लागि इन्कम होइन है त। फर ट्याक्स पर्पोज भनेर लेखिराख्नु पर्दैन है, यो बुझ्नको लागि है त। इन्कम त हो, तर ट्याक्स पर्पोजको लागि ट्याक्स क्यालकुलेसन गर्ने क्रममा चाहिँ यो इन्कम होइन है त। यो हामीले बोलेको होइन, हामीले बोलेको होइन, कसले भनेको? सेक्सन 10 ले भनेको। यो सेक्सन पनि लेख्नु है। अगाडि बढौँ। अब एग्रिकल्चर इन्कम पछाडि के छ हेरौँ। अब अर्को दियो लन्च फ्यासिलिटी। अब विचार गरौँ त, यो एलिसा त अलि नक्कली नक्कली छिन् नि त होइन? एलिसाको क्वेसन हो, अलि नक्कली नक्कली, आँखा पनि अलिकति यस्तो यस्तो घुमाउरो पाराको, छड्के छड्के नजर है त। त्यो सब देखेर यो जुन मालिक छ नि यो नेपाल सरकारको, त्यहाँ त्यो अलि नेपाल सरकारको सरकारी निकाय भए पनि त्यहाँ जुन हाकिम छ, हाकिमले चाहिँ छुट्टै उसलाई व्यवस्था गर्दैछ। के व्यवस्था भन्दाखेरि हाम्रो एलिसालाई चाहिँ खाजासाजा खाने व्यवस्था गर्दैछ छुट्टै VIP। Lunch facility rupees कति त भन्दाखेरि 10,000 प्रोभाइडेड है त, only to Mrs Elisa। ल, जान्छ कि जाँदैन अब? ल हेरौँ त, उनलाई मात्र माया गरे होइन र? उनलाई मात्र माया है त, उनलाई मात्र माया है त। माया सबैलाई गर्नुपर्छ, तर माया सबैलाई भएन, माया सबैलाई भएन। अब यस्तो बेलामा नेपाल सरकार रिसाउँछ, माया सबैलाई नगरेर एलिसालाई मात्र किन गरेको? यिनी राम्री भइन् भन्दैमा, क्युट छिन् भन्दैमा, नक्कली छिन् भइन् भन्दैमा उनलाई मात्र माया गर्न पाइन्छ र? पाइँदैन। भनेपछि यो स्टेप वानमा जान्छ है त, स्टेप वानमा जान्छ। ल जाने भयो, राखिदिउँ त्यसो भए। अब राखिदिउँ लन्च फ्यासिलिटी। सबैलाई दियो भने पो नजाने हो त, लन्च फ्यासिलिटी यहाँ जाने भयो। अब वर्किङ नोटमा केही लेख्नु पर्दैन। कति त? 10,000 बराबरको रे। ल, अब अगाडि बढौँ। ल हेरौँ है, Tuition fees of children है त, tuition fee of children paid by office, paid by office rupees 7,000। जान्छ कि जाँदैन? विचार गर्नु। यदि क्वेसनमा पेड बाई अफिस अथवा यदि क्वेसनमा रिइम्बर्स्ड बाई अफिस भन्ने शब्द देखियो भने त्यो इन्कम हो, सरासर स्टेप वानमा जान्छ जहिले पनि है। तर रिइम्बर्समेन्ट अफ बिजनेस एक्सपेन्सेस हो भने स्टेप वानमा जाँदैन। यति कुरा विचार गर्नु। पेड बाई अफिस भन्नुको मतलब छोराछोरीको ट्युसन फिस अफिसले तिर्दियो भनेपछि कर्मचारी एलिसालाई फाइदा भयो है त। यो कुरा विचार गर्नु। ल अगाडि बढौँ। भनेपछि यहाँ के लेख्नु पर्यो? Tuition fees paid by office, paid by office। अफिसले भयङ्कर माया गर्दो रहेछ है त। भनेपछि 7,000 गयो। ल अगाडि बढौँ। ल अब अर्को business expenses reimbursed, business expenses reimbursed by office, reimbursed by office rupees 15,000। अर्को कुरो at the same time, at the same time, at the same time है त, laundry expenses of employee rupees 5,000 reimbursed by office। ल कुन जान्छ कुन जाँदैन, कि दुवै जाँदैन कि दुवै जान्छ, यति भनौँ। ल भनौँ, रिइम्बर्स भनेको फिर्ता दिनु भनेको है, फिर्ता दिनु। ल यहाँ हेरौँ है त, के भनेको छ? Laundry expenses. अब एलिसा त नक्कली नक्कली छिन् है त, एक एक दिनमा कपडा धुन्छिन् होला पक्कै पनि, पठाउ सठाउमा हिँड्छिन् अनि अलि छिटै कपडा पनि मैलिन्छ, लन्ड्रीमा गएको गइ गर्छ कपडा। अब नक्कल पार्ने क्रममा धेरै कपडा धुँदै गर्दा है त एकपटक के भएछ भन्दाखेरि उनले आफ्नो पर्सबाट निकालेर 5000 दिइन् है त लन्ड्रीलाई, तर अफिस माया गरिदिन्छ, अफिसले के गर्दैछ? रिइम्बर्स गर्दैछ। 5000 रुपैयाँ एल्सालाई के भन्दैछ? तिम्रो पर्स रित्तो भयो, ल 5000 राख तिम्रो पर्समा भनेर दिएछ। भनेपछि यसरी उनको व्यक्तिगत खर्च अफिसले फेरि पुनः फिर्ता दिन्छ भने यो त उनलाई फाइदा भयो, भनेपछि यो 5000 जान्छ। लेख्नु laundry expense reimbursed by office. यो पेड बाई अफिस अथवा रिइम्बर्स्ड बाई अफिस भन्ने शब्द देखियो भने सिधै स्टेप वानमा जान्छ के, यो कुरा चाहिँ याद गर्नु। कति रकम? 5000। ल अब मेरो प्रश्न सुरु भयो, अब मेरो प्रश्न सुरु भयो, यो जान्छ कि जान्न? Business expenses reimbursed by office rupees 15,000 जान्छ कि जाँदैन? ल भनौँ, जान्न भन्ने कुरा आयो। ल हेरौँ है, business expenses reimburse by office भन्नुको मतलब के हो भने है त, एल्साजीको बस चाहिँ कतै यसो बाहिर गएको थियो होला है त, यसो 2 बजीतिर यसो चिया र चिचु खान गएको थियो होला। ठ्याक्क त्यही बेलामा एकजना भनौँ न क्लाइन्ट आएछ अफिसमा बससँग भेट्न, खै तिम्रो बस खै म भेट्छु भन्दै आएछ। अब बस त चिचु खान गएको छ भन्न भएन, अनि एल्साले चाहिँ फकाउनलाई के भने गरिछन् भन्दा तपाईँ यहीँ बस्दै गर्नुहोस्, म तपाईँलाई एउटा डेरी मिल्क सिल्क ल्याइदिन्छु भनेर गइछन् र एउटा डेरी मिल्क सिल्क किनेर त्यो मान्छेलाई एकछिन भुलाइदिछन् बच्चा बच्चीलाई जस्तै। अनि त्यो चिचु खाना खाएर आएछ, गनाउँदै गनाउँदै आएछ मालिक। अनि त्यसपछि एल्सालाई सोधेछ, ल के भयो यहाँ, के के गर्यौ भनेर सोद्धाखेरि एल्साले भनिन् यो आइसकेको थियो, उहाँ आइसक्नु भएको थियो, तपाईँ फेरि चिचु खान जानुभएको थियो, अब उहाँ आउनुभयो, उहाँलाई भुलाउनलाई मैले चाहिँ तपाईँको एउटा डेरी मिल्क किनेर खुवाइदिएँ भनेर भनिछिन्। अब अफिसले भनेछ ठिक छ, घरबाट पैसा लग्यौ नि डेरी मिल्कको लागि त, यो त बिजनेसको खर्च हामीले गर्ने खर्च हो, तिमीले होइन भनेर सोद्धा एल्साले होइन मैले घरबाट लगिनँ, मैले मेरो गोजीबाट गएर किनेर ल्याएँ भनेर भनिछन्। अब अफिसले फिर्ता दिएछ भनेपछि त्यो त अफिसले खुवाउनु पर्ने डेरी मिल्क सिल्क बस चिचु खान जाँदै गर्दाखेरि एलिसाले एकैछिनको लागि आफ्नो गोजीबाट हालेको हो नि त, र त्यो एलिसाको गोजीमा फिर्ता गएको रकम हो। एलिसालाई फाइदा भयो त? भएन। एलिसाले अघि भर्खर चक्लेट किन्नलाई पसलेलाई दिन्, अनि अलि पछाडि मालिक आएर एल्साको गोजीमा हालिदियो। भनेको एल्साको गोजीबाट पैसा गयो, गोजीमा आयो, नेटमा गोजीमा केही फाइदा भएको छैन। त्यही भएर बिजनेस एक्सपेन्सेस, बिजनेसको खर्च एकैछिनको लागि कर्मचारीले गरिदियो र बिजनेसले पछि फिर्ता गरिदियो भन्दैमा त्यो स्टेप वानमा जाँदैन, फाइदा भएको छैन कर्मचारीलाई। अब यहाँनिर राखिदिनु, यहाँ होइन वर्किङ नोटमा लेखिदिनु। वर्किङ नोटमा के लेख्नु पर्यो त भन्दाखेरि 4 नम्बरमा reimbursement of business expenses, reimbursement of business expenses by office is not an income. कसले भनेको भन्दा इन्कम फ्रम इम्प्लोइमेन्टको सेक्सन 8 ले भनेको हो। अझै अगाडि बढौँ, अगाडि बढौँ। अब अन्तिम अन्तिम पोइन्टतिर हामी आइपुग्यौँ। अब अर्को पोइन्ट लेखौँ। म क्वेसन यता कन्टिन्यू गरेँ है त, यतापट्टि कन्टिन्यू गरेँ। अब हेरौँ है त के भन्यो। Provident fund contributed by office, contributed by office है त, अफिस कति भन्दा at 15% of salary. अनि Mrs Elisa contributed at the rate कति पर्सेन्ट भन्दा 10% है त। अनि त्यस पछाडि अर्को further Mrs Elisa also contributed at the rate कति पर्सेन्ट भन्दा 12% इन सिआइटी। भनेको यो कन्ट्रिब्युसनको कुरा भनेको चाहिँ यो सेभिङ हो कि कन्ट्रिब्युटेड मतलब सेभिङ हो है त, जम्मा गरिदिएको भन्ने हो। हेरौँ त, सञ्चय कोष बापतको रकम अफिसले कन्ट्रिब्युटेड बाई अफिस, अफिसको तर्फबाट कति कन्ट्रिब्युट गरियो भन्दा 15% गरियो। भनेको अफिसले कन्ट्रिब्युट गरेको कुरो फाइदा हो, त्यो स्टेप वानमा जान्छ है त। अफिसको कन्ट्रिब्युसन है, अफिस कन्ट्रिब्युसन भनेको अफिसको तर्फको कन्ट्रिब्युसन मात्र कर्मचारीलाई फाइदा हो, त्यो स्टेप वानमा जान्छ। स्यालेरी बाहेक 15% त्यहाँ लगेर कहीँ कतै जम्मा गरिदिनुको मतलब फाइदा त हो नि है त। भनेपछि यहाँ 10% गर्ने होइन, 15% अफ स्यालेरी गर्ने हो। कति आउँदो रहेछ ल भनौँ त, 15% अफ 6,60,000 गर्दा कति आउँदो रहेछ? 99,000 आयो। ल अब हेरौँ, यहाँसम्म भयो। अब यस पछाडि अझ अगाडि पढौँ त। अब के भनेको छ, Mrs Elisa contributed 10% भन्यो। यो त मिसेस एलिसाले कन्ट्रिब्युट गर्नु भनेको त यो त गोजीबाट होइन र, यो त आफ्नै गोजीबाट हो नि त। आफ्नै गोजीबाट काहीँ कतै जम्मा गरिन्, सेभिङ गरिन् भनेपछि त यो त फाइदा होइन नि त। फाइदा त हो, उनलाई भविष्यमा फाइदा हुन्छ, तर आफूले आफूलाई दिएको फाइदा हो, अफिसले दिएको फाइदा त होइन नि त। त्यही भएर यो स्टेप वानमा जाँदैन। अनि फर्दर पछाडि हेरौँ त, फेरि पनि के भनेको छ, मिसेस एलिसा अल्सो कन्ट्रिब्युटेड कति भनेको छ, at the rate 12% in CIT भनेको अर्को संस्थामा, दुईटा संस्था हुन्छ। प्रोभिडेन्ट फन्ड चाहिँ हाम्रो सामान्यतया इपिएफ भन्ने संस्थामा जम्मा गरिन्छ, त्यो बाहेक अरू फर्दर केही रकम एक्स्ट्रा अमाउन्ट चाहिँ अझै केही रकम चाहिँ के गरिन्छ भन्दाखेरि यो पिएफ चाहिँ अफिस र आफूले गरिन्छ, अफिस र आफूले। अनि एक्स्ट्रा अमाउन्ट आफू एक्लै आफैले म अझै बढी सेभिङ गर्छु भनेर नागरिक लगानी कोष सिआइटीमा जम्मा गरिन्छ है त। जसमध्ये अहिले एलिसाले 12% जम्मा गरेकी रहेछ। यो पनि त एलिसाको गोजीबाट हो नि, आफ्नै गोजीबाट। अफिसले गर्दा भए यो पनि जान्थ्यो, अफिसको तर्फबाट हो र होइन नि त, आफ्नो गोजीबाट हो भने त कहाँ फेरि ट्याक्स लाउनु पाइयो त। आफ्नो गोजी मतलब उनले यही स्यालेरीबाट गरेकी हुन् कि, यो स्यालेरी 6,60,000बाट जम्मा गरेकी हुन् नि त, कता कता यही तलबबाट गरेकी हुन्। अब यो तलबमा एकचोटि त्यहाँ पनि ट्याक्स लाउने, फेरि जम्मा गरिस् फेरि पनि ट्याक्स लाउँछु भन्दा कहाँ पाइयो र है त। सकियो, अफिसले दिएको पोर्सन मात्र त्यहाँ राख्ने हो, यो कुरामा नझुक्किनु है त। स्टेप वानमा त्यति मात्र राख्ने हो। अब यस बाहेक अरू केही झुकाउन सक्ला क्वेसनले भन्दा अन्तिम पोइन्ट, ल अन्तिम पोइन्ट चर्चा गरौँ, त्यस पछाडि सकियो है त, अहिलेलाई सकियो। ल हेरौँ के भन्दै भन्दा office paid rent rupees 1 lakh. ल भनौँ कति जान्छ स्टेप वानमा, स्टेप वानमा कति राख्ने ल भनौँ त। यस यत्तिकैमा अब एसेसेबल इन्कम आउँछ। ल भनौँ कति राख्ने, 1 लाख राख्ने हो त कि के हो? झुक्कियो कि एउटा मनमा नै यो चित्र सम्झिनु के अफिसले कसलाई दियो, अफिस पेड रेन्ट भनेपछि अफिसले घरबेटीलाई दियो, घरबेटीलाई दियो है त, कर्मचारीको गोजीमा गएन। अब अफिसले घरबेटीलाई दियो भनेपछि के गर्ने, अफिसले घरबेटीलाई दियो भने पछाडि यसलाई हाउसिङ फ्यासिलिटी मान्ने भनेर हामीले भने होइन र, पछिल्लो क्लासमा पनि चर्चा गरेका थियौँ। हेरौँ त, मैले रिभिजन पनि गराइदिएको थिएँ। के भनेको थिएँ भन्दाखेरि यहाँ यत्रो रिकल गरे होइन रि पछिल्लो क्लासमा, जब हाउस रेन्ट अलाउन्स भन्छ नि, भत्ता दिन्छ नि, हो यति बेला बल्ल स्टेप वानमा रकम राख्ने हो, नत्र अरू बेला चाहिँ 2% अफ स्यालेरी राख्नुपर्छ भनेको छ। भने पछाडि यो हाउसिङ फ्यासिलिटी हो, यो त हाउसिङ फ्यासिलिटी हो, किनभने रकम सरासर कहाँ गएको छ, घरबेटीलाई गएको छ भनेपछि त सुविधा दिएको हो कि अफिसले घरबेटीलाई तिर्दियो भनेपछि यो हाउसिङ फ्यासिलिटी भयो, रकम राख्ने होइन, 2% अफ स्यालेरी। ल कति हुन्छ, 13,000 200। ल, एसेसेबल इन्कम कति हुन्छ? जोड्नु अनि सकियो, जोड्नु सल्युसन छोड्नु है त, जोड्नु सल्युसन छोड्नु, किनभने अब यस पछाडि त स्टेप टू स्टेप चाहिँ सोधेको छैन। ल ठिकै छ। अब असाढ मसान्त, ओहो मसान्त भन्दा असाढ 15 पनि रहेछ, इन्जोय गर्नु फ्यामिली टाइम। मैले धेरै लिइनँ आजलाई, आजलाई यति नै गरेँ। भोलि शनिबार 7 बजीदेखि आउनु है, भोलिदेखि चाहिँ 7 बजीदेखि टाइम हो, एक एक घन्टा पढ्छौँ भोलिदेखि चाहिँ, कम्प्लिटली 1 घन्टा पढ्छौँ है त भोलिदेखि। ल